बिस्तारै अलिकति फरक किसिमको, छुट्टै किसिमको, नजानिदो किसिमले त्यो थाहै हुँदो रहेछ है। फेरि सुरुमा यो होइन कि एकैचोटि चाहिँ पुरै कायाकल्प भएर चाहिँ अब परिवर्तनै आजको भोलि नै परिवर्तन हुन्छ भन्ने खालको त्यो खालको चाहिँ होइन। त्यो घरको समस्या अहिले यस्तो राम्रोसँग मिलेको छ होइन, गजब। आफैलाई नै ए साँच्चै यस्तो पनि हुन्छ र भन्ने खालको, त्यस्तो खालको चाहिँ।
पर्सनली उहाँ पनि हामीसँग मसँग टच हुनुभयो। ठुलो कुरो त्यो भयो मेरो लागि। हामी जस्तो मतलब पिरामिड वास्तु नेपाललाई खुसी हुन्छ कि कमसेकम कन्टिन्युटी त गर्नुभएको छ नि। कतिपय मान्छेहरू रिजल्टकै लागि मात्रै आउँछन्, पाएनन् भने फेरि छोडिदिन्छन्।
लगभग 3 महिनादेखि चाहिँ यसको रिजल्ट चाहिँ देखिन थाल्छ कि। त्यो भनेको चाहिँ भर्याङको समस्या, किचनको समस्या र पूजा कोठाको समस्या, मेन समस्या भनेको यो हो।
ग्राउन्ड लेभलमा हुने चिज, तर यहाँ चाहिँ अब ठाउँ कम छ भनेर मान्छेहरू माथि चढाइदिन्छन्। पाल्ने हामीले
ठिक छ, टपमा राखे पनि कुनै रुममा राख्दाखेरि यहाँ त हुन्छ नि, तर त्यो भर्याङको के
भर्याङको टपमा नराम्रो हो,
त्यहाँ चाहिँ लगेर चाहिँ राखिदिने।
त्यस्तो।
अहिले आएर चाहिँ अलिकति परिवर्तन चाहिँ भएको छ है, त्यो इन्जिनियरहरूमा पनि र घर जसले बनाउँदै हुनुहुन्छ उहाँहरूमा पनि ए होइन वास्तुमा चाहिँ अलिकति ध्यान दिनु पर्दो रहेछ भन्ने खालको चेतना चाहिँ अलिकति आएको छ।
त नेपालको प्रोस्पेक्टमा नेपाल सरकारको ठाउँ जुन छ सिंहदरबार, त्यहाँलाई कसरी सुधार गर्न सकिन्छ? वास्तु दोष निवारण हुन नितान्त जरुरी छ। त्यो कहाँबाट हुन्छ भनेपछि सिंहदरबारबाट। त भनाइ पनि छ, गधा पहलवान क्या करेगा भगवान। जय श्रीमन नारायण। नमस्कार, म आचार्य श्री डाक्टर महेन्द्रनाथ मुन्दडा, पिरामिड वास्तु विज्ञ, पिरामिड वास्तु काठमाडौँ नेपालबाट। तपाईँहरूको तोडफोड नगरिकन वास्तु मिलाउने एकमात्र हाम्रो ठाउँ। हामी एक्लै नभनौँ, पिरामिड वास्तु नेपालमा धेरै कन्सल्टेन्टहरू छन्। त्यसमध्ये आज हामीले मसँग 12 वर्ष अगाडि भेट भएका कन्सल्टेन्ट जो अहिलेसम्म पनि जोडिनु भएको छ, उहाँ आज हाम्रो अफिसमा आएर यो एउटा टक सोको लागि हामीले बोलाएको थियौँ, उसको लागि समय दिनुभयो, उहाँलाई धन्यवाद। अनि उहाँ हुनुहुन्छ।
नमस्कार, म कृष्ण थापा, पिरामिड वास्तु, पौराणिक वास्तु, ज्योतिष। म विगत 12 वर्षदेखि महेन्द्रजीसँग जोडिरहेको छु र त्यसमा लागिसकेपछि आफ्नो एउटा जुन समस्या थियो त्यो समस्या चाहिँ पिरामिड वास्तुले निवारण गरिसकेपछि चाहिँ म पनि आफू यो के हो त भनेर चाहिँ यो पिरामिड वास्तुमा चाहिँ जोइन भएको छु र त्यहाँदेखि तालिम लिएर नै अहिलेसम्म चाहिँ उहाँसँगै काम गरिरहेको छु। उहाँ हामी दुवै सँगै मिलेर नै, या हाम्रो टिमै छ, ठुलो टिम छ, त्यो टिमसँग चाहिँ काम गरिरहेका छौँ अहिलेसम्म।
ठुलो टिम छ, थापाजी, तपाईँले अघि भन्नुभयो कि समस्याले गर्दा हामी जोड्यौँ, त्यो समस्या कति दिनमा तपाईँले फिल गर्नुभयो कि यो पिरामिड वास्तुले हामीलाई रिजल्ट दिन्छ भनेर?
यस्तो, म जब मेरोमा चाहिँ समस्या आयो, जस्तै कि घरमा अलिकति समस्या आयो, म काहीँ व्यवसाय गर्थेँ, दोकान थियो, त्यहाँ पनि केही समस्याहरू आयो। पछि यसो हेर्दाफेरिमा चाहिँ घरको समस्या हो भन्ने कुरा देखियो। देखिसकेपछि जब मैले त्यहाँ पिरामिड वास्तु लगाएँ घरमा, लगाएपछि चाहिँ 3 महिनादेखि चाहिँ एकदमै रिजल्ट चाहिँ फरक किसिमको पाउन थालेँ भनौँ न। जुन अगाडि थियो त्यो चाहिँ बिस्तारै अलिकति फरक किसिमको, छुट्टै किसिमको, नजानिदो किसिमले त्यो थाहै हुँदो रहेछ है। फेरि सुरुमा यो होइन कि एकैचोटि चाहिँ पुरै कायाकल्प भएर चाहिँ अब परिवर्तनै आजको भोलि नै परिवर्तन हुन्छ भन्ने खालको त्यो खालको चाहिँ होइन कि 2-3 महिना पछाडि चाहिँ ए परिवर्तन हुँदो रहेछ है, हो रहेछ है भन्ने खालको त्यो खालको चाहिँ महसुस भयो मलाई चाहिँ। बिस्तारै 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 त्यो आइसकेपछि लगभग 2-3 महिनापछि, 3-4 महिनापछि चाहिँ यसको चाहिँ रिजल्ट चाहिँ फुल्ली रिजल्ट चाहिँ पाएको थिएँ मैले चाहिँ, पाएको हो त्यतिखेर चाहिँ।
अब तपाईँ एज ए कन्सल्टेन्ट हामीसँग जोडिनु भएको छ, अनि तपाईँले हामीसँग जोडेपछि जुन ठाउँमा काम गर्नु भयो होला, गर्नु पनि भएको छ, मलाई पनि थाहा छ, राम्ररी थाहा छ, त्यहाँको फिडब्याकहरू के कस्तो पाउनु भएको छ? तपाईँले आफ्नो जुन घरमा बस्नुहुन्छ त्यसको अनुभव के छ, प्लिज सेयर गरिदिनुहोस् त।
त्यो धेरै राम्रो छ होइन। जस्तै कि कुनै घरमा हामीले धेरै घरहरूमा गरियो, काम धेरै घरहरूमा गरियो। त्यसमध्ये पनि धेरै घरहरूको चाहिँ एकदमै सकारात्मक फिडब्याक आइराखेको छ, एकदमै राम्रो भइरहेको छ उहाँहरूलाई। उहाँहरूकहाँ पहिला जुन समस्याहरू थिए ती समस्याहरू चाहिँ बिस्तारै सल्भ हुँदै गएको र पारिवारिक, मुख्य कुरो त पारिवारिक थियो। कुनै एउटा घरमा हामीले गरेका थियौँ, त्यहाँ पारिवारिक परिवारमा चाहिँ परिवार ठुलो पनि छैन, सानो परिवार छ, 4 जनाको परिवार छ, तर कलह होइन, सबै कोही एउटा छोरा दुईवटा छोरा दुईतिर, बुढाबुढी दुईतिर, त्यस्तो समस्या थियो कि। त्यो घरको समस्या अहिले यस्तो राम्रोसँग मिलेको छ होइन, गजब। आफैलाई नै ए साँच्चै यस्तो पनि हुन्छ र भन्ने खालको, त्यस्तो खालको चाहिँ महसुस भएको थियो क्या मलाई। अनि अब अर्को एउटा घरको नि म उदाहरण दिन्छु। त्यो घरको चाहिँ एउटा टोयलेट र भर्याङ चाहिँ बिग्रिएको थियो होइन। त्यो घरकी चाहिँ पत्नीको चाहिँ समस्या थियो क्या, टाउको अरू त्यो फिजिकली समस्याहरू थियो। अहिले उनीमा एकदमै परिवर्तन भएर चाहिँ पुरा कति राम्रो भइराखेको छ कि, परिवारै चाहिँ कति राम्रो माहौलमा गइराखेको छ। उसको छोरा पनि धेरै राम्रो एकदमै लाइनमा आएर चाहिँ अहिले चाहिँ पुरा राम्रोसँग कामधाम गर्ने ओर्ने यताउति भइराखेको छ। यस्ता थुप्रै छन्, यस्ता उदाहरणहरू थुप्रै छन्। अनगिन्ती छन्।
मलाई जस्तो लाग्छ तपाईँले यो जुन कुरा उठाउनुभयो यो ललितपुरतिरको कुरा होला।
हजुर, हो, ललितपुरको।
त्यो घरमा म पनि एकचोटि तपाईँसँग गएको थिएँ। म अब त्यहाँको अनुभव उहाँले अहिले सुनाउँदै हुनुहुन्छ। त्यति बेला हेर्दाखेरि डिस्ट्र्याक्सन जसरी उहाँले भन्नुभयो नि, आफ्नै परिवारमा जसरी मेरो डिस्ट्र्याक्सन थियो सेम त्यही त्यहाँ देखियो मैले। स्वयं म पनि गएर उहाँको साथमा गएर बुझाएर उहाँलाई कसरी लाउन पर्छ लगाएर, त्योपछि पर्सनली उहाँ पनि हामीसँग मसँग टच हुनुभयो। ठुलो कुरो त्यो भयो मेरो लागि। पर्सनली टच हुनुभयो अनि अनुभवहरू पनि मलाई पनि सुनाउनु भयो। तर आज उहाँले गरेको काम मैले भन्न मिल्दैन। फेरि तपाईँहरूले यो नभन्नु होला कि मैले उहाँलाई कर गरेर केही बोलाउन लागिरहेछ भनेर, त्यो चिज छैन, किन उहाँ अब बौद्धिक मान्छे हो, कसैले कसैले कर गर्न सक्दैन। त्यो हिसाबले अब उहाँले सुनाउनु भएकोमा यो अब तपाईँले जुन कुरा गर्नुभयो कि फिडब्याकहरू मेरो र क्लाइन्टको धेरै राम्रो कतिपय ठाउँमा भएकै छ, अहिले पनि तपाईँले काम गर्दै हुनुहुन्छ। त त्यो हिसाबले त्यो गरिरहेको कारणले गर्दा पनि हामी जस्तो मतलब पिरामिड वास्तु नेपाललाई खुसी हुन्छ कि कमसेकम कन्टिन्युटी त गर्नुभएको छ नि। कतिपय मान्छेहरू रिजल्टकै लागि मात्रै आउँछन्, पाएनन् भने फेरि छोडिदिन्छन्। पाउनु त 24 घन्टादेखि लिएर 9 महिनासम्म लाग्छ, किनभने एउटा ब्लड सेल डेभलप हुन कमसेकम 3 महिना लाग्छ। आमाको काखमा बच्चा को पूर्ण रूप विकसित हुनको लागि 9 महिना लाग्छ भनेपछि हाम्रो गुरुले प्रोफेसर डाक्टर जितेन वर्जीले हामीलाई जुन कुरो भन्नुभयो कि 24 घन्टादेखि 9 महिना, कसैको will power strong हुन्छ, विश्वास राम्रो हुन्छ, त्यसको 24 घन्टामा पनि फिलिङ आउँछ। अरू नभए 3 महिनादेखि 9 महिनासम्मको एउटा पिरियड सरले दिनुभएको छ। त्यो भित्रमा हामीहरूले आजसम्म धेरै कामहरू हामीले पाएका छौँ, गरिरहेछौँ, हुनेवाला पनि छ। अरू पनि यस्तो भिडियोहरू तपाईँहरूको माझमा आउँछ त्यो बिस्तारै।
ल, लगभग 3 महिनादेखि चाहिँ यसको रिजल्ट चाहिँ देखिन थाल्छ कि। मेरो आफ्नो अनुभव चाहिँ कस्तो भन्दा आफैले गर्दाखेरि पनि, आफ्नै घरमा गर्दाखेरि पनि 3 महिनादेखि चाहिँ बिस्तारै चाहिँ अलिकति परिवर्तन भएको महसुस चाहिँ भएको हो क्या आफैलाई भएको।
त्यो त फिलिङ त हो। त्यसैले will power बढाउँछ हो कि होइन? फिलिङ भएन भने त will power त नभएको भए, फिलिङ नभएको भए त तपाईँ किन फेरि हामीसँग टचमा हुन्छ?
ठिक।
12 वर्षको आजको रिलेसनसिप भनेपछि that's not joke मेरो हिसाबले है। म तपाईँको प्रति आभारी छु यसको लागि।
चलिरहेको
अब जसरी हाम्रो काम तपाईँले अब काठमाडौँको हामी बसाइ बढ्ता छ, काठमाडौँ बाहिर तपाईँ सजेसन दिएर काम गराउनु भएको छ भने त्यो पनि केही एक्सपिरियन्स छ भने तपाईँ बताउनुहोस्।
हजुर, काठमाडौँ बाहिरको पनि त्यही नै हो। अब जस्तै कि त्यहाँ पनि कस्तो हुन्छ भन्दा काठमाडौँमा चाहिँ विशेष गरेर त अझ यहाँ चाहिँ समस्या भनेको चाहिँ भर्याङको समस्या, किचनको समस्या र पूजा कोठाको समस्या मेन समस्या भनेको यो हो। काठमाडौँमा चाहिँ देखिएको मुख्य समस्या भनेको टोयलेट, भर्याङ र किचन, यी समस्याहरू यो जहाँ जहाँ हुँदैन त्यहीँ त्यहीँ नै राखेको हुन्छ यहाँ चाहिँ यस्तो छ। अब पूजा कोठा भन्ने हो भने भर्याङको त्यो टुप्पामा लिएर गएर टुप्पामा गएर राख्ने चलन यो यस्तो नराम्रो हो चाहिँ
ग्राउन्ड लेभलमा हुने चिज। तर यहाँ चाहिँ अब ठाउँ कम छ भनेर मान्छेहरू माथि चढाइदिन्छन्। मेरो एकजना साथी हुनुहुन्छ, उहाँ तपाईँको रेट्रोफिट एक्सपर्ट हो नेपालको, वर्माजी। अनि उहाँले एकचोटि मलाई के हाँसो लाउने कुरा के भन्नुभयो भने, ए महेन्द्र, तराईको घरहरूमा भुइँमा पूजा हुन्छ, ग्राउन्ड लेभलमा पूजा हुन्छ, त्यो घरमा बत्ती बालियो भने माथिसम्म जान्छ, अनि काठमाडौँमा बत्ती माथि बालिन्छ, माथिको माथि उडिहाल्छ, तल त प्रस्पेरिटी नै छैन। त्यो एउटा अचम्मको त्यो एक्सपिरियन्स उहाँले पनि, मतलब एकदम तार्किक कुरो हो त्यो। मान्छे अब त्यसलाई फिल कस्तो गर्छन् मलाई थाहा छैन। यहाँको त म लगभग लगभग 100% म पनि जुन घरमा बसिरहेको छु त्यसको पनि तपाईँको टपमै छ पूजा घर, गर्ने के मजबुरी छ, तर पनि धुप एउटा चाहिँ तल बाल्ने हामीले
ठिक छ। टपमा राखे पनि कुनै रुममा राख्दाखेरि यहाँ त हुन्छ नि, तर त्यो भर्याङको के
भर्याङको टपमा नराम्रो हो,
त्यहाँ चाहिँ लहर चाहिँ राखिदिने, त्यतिमा पूजा कोठाले लहर चाहिँ खुम्चाइदिने, त्यस्तो खालको छ। अब अरू त बाहिरको पनि त्यही नै हो समस्या, काठमाडौँभन्दा बाहिरका नै समस्याहरू भनेको त यिनै हुन्। ओभरअल नेपालमा हुने जुन समस्याहरू हुने काठमाडौँमा हुने, अब यहाँ इन्जिनियर भनौँ न बनाउने तिनै हुने के होइन, तराईतिर बनाउने
पढेका एकै ठाउँबाट हुन्,
एकै ठाउँमा
आर्किटेक्टहरू पढेका एकै ठाउँबाट हुन्। त्यसमध्ये कोही बुझ्छन् भनेपछि राम्ररी फ्लोर गरेका पनि मैले पाएको छु। जसरी मेरो एउटा पुरानो भिडियोमा आर्किटेक्ट साहब आउनुभएको थियो, प्रज्ञा प्रधानजी, उहाँको एक्सपिरियन्स सेयर गर्यो भने त मतलब कति एपिसोडहरू बनाउन सकिन्छ। त्यस उहाँको एक्सपिरियन्स सेयर गर्यो भने कति एपिसोड हामी बनाउन सक्छौँ, त्यो ऊ छैन। किनभने एउटा एउटालाई टपिकलाई हामी बिस्तारै लिएर आउने, घरको मान्छे घरमुलीहरूलाई पनि हामी देखाउने कोसिसमा गर्ने, कसैले दिन्छ दिँदैन त्यो बेग्लै कुरो हो, तर दिन्छन् यस्तो विश्वास छ मलाई, त्यो कुरो छ।
तर अहिले आएर चाहिँ अलिकति परिवर्तन चाहिँ भएको छ है त्यो इन्जिनियरहरूमा पनि, र घर जसले बनाउँदै हुनुहुन्छ उहाँहरूमा पनि ए होइन वास्तुमा चाहिँ अलिकति ध्यान दिनु पर्दो रहेछ भन्ने खालको चेतना चाहिँ अलिकति आएको छ। यो पछिल्लो समयमा चाहिँ अलिकति फरक आएको छ र इन्जिनियरहरूले पनि ए तपाईँलाई यो वास्तु सम्बन्धी केही चाहिन्छ कि चाहिँदैन भनेर सोध्ने खालको त्यस्तो खालको नि आएको मैले अलिअलि फेला पारेको छु अहिले यतिखेर आयो पछिल्लो समयमा चाहिँ।
अब एउटा कुरो, अब एउटा टपिक नेपालको प्रोस्पेक्टमा उठाउन खोजिरहेको छौँ। हाम्रो देशमा सबै मतलब वास्तुको हिसाबले गयो भने दक्षिण डाउन हुनु हुँदैन, तर हाम्रो पुरो देशै दक्षिण डाउन छ। अनि हिमाल उत्तरतिर परेर हाइटमा छ, चाइनाको उल्टो पर्छ, चाइनाको विकास राम्रो भएको छ, हाम्रो देशको सोचाइ राम्रो छ तर विकास भइरहेको छैन। भनेपछि यसलाई कहाँबाट सुधार्न सकिन्छ भनेपछि केही आइडिया दिन सक्नुहुन्छ?
होइन, यो त त्यो हामीलाई प्राकृतिकले नै त्यो दिएको छ एउटा, होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। अब सुधार गर्ने भनेको त हामी आफैले नै सुधार गर्ने, घर बनाउँदाखेरि नै त्यसलाई चाहिँ अब कुन दिशामा अग्लो बनाउने कुन दिशामा होचो बनाउने भन्ने कुरा त त्यो आफैले नै सुधार गर्नु पर्यो अब, होइन। प्राकृतिक रूपले त हामीलाई एक हिसाबले
जुन पाएको छ त्यही पाउने हो, गर्नु पर्यो,
त्यसलाई त सहज स्वीकार अरू उपाय नै छैन, स्वीकार गर्नु पर्यो।
कुरा एउटा अरू छ के भनेपछि अब जसरी घरमुलीलाई हामी जसरी भन्छौँ कि साउथ वेस्टमा बस भनेर वास्तुको हिसाबले, त नेपालको प्रोस्पेक्टमा नेपाल सरकारको ठाउँ जुन छ सिंहदरबार, त्यहाँलाई कसरी सुधार गर्न सकिन्छ त्यो कुराहरूलाई उठाउन पनि हामीले आजको डेटमा जरुरी भएको छ। किनभने अब धेरै कुराहरू अब अहिले जुन जेनजी गभर्मेन्ट भनौँ, यसलाई कम्प्लिटै जेनजी गभर्मेन्ट भनौँ, मुभमेन्टबाट आएको गभर्मेन्ट हो यो। अब कुराहरू डिस्प्युटहरू धेरै उठिरहेका छन्, दुईजना मन्त्रीले पनि रिजाइनेसन दिनु पर्यो। के कारण हो त्यस्तो कि म त राम्रो बुझेको ग्रुपलाई ल्याउँदा पनि त्यहाँ पनि दोषी निक्ले, कतिपयमाथि लान्छन लागिरहेछ अहिले पनि। त त्यो सबलाई त्यसलाई ठिक गर्नको लागि हामी जसरी चिताएका छौँ कि मेरो आफ्नो एस्पेक्ट छ कि कमसे कम देशको त हामी वास्तु पुरा सुधार्न सक्दैनौँ हामी, किन डाउन साउथ डाउन छ, कमसे कम सिंहदरबारको पनि वास्तु मिलाइयो भने त्यहाँबाट के हुन्छ, घरमुली त त्यही हो हाम्रो, प्रधानमन्त्री घरमुली हो, प्रधानमन्त्री घरमुली हो, त्यहाँ बस्छन्, कसरी बस्छन्, के बस्छन्, भित्रका त्यो भित्र धेरै तपाईँको के भन्छ नि मन्त्रालयहरू छन्। आजै पढ्न पाएँ एउटा नयाँ मन्त्रालय पनि खडा भइरहेछ अब। अनि त्यो सम्बन्धमा त्यो मन्त्रालयहरूलाई सुधार्ने, सिंहदरबारलाई सुधार्नेको लागि हामी आह्वान गर्दैछौँ यहाँबाट कि कमसेकम देशलाई त सुधार्न अप्ठ्यारो छ, तर सिंहदरबारलाई हामीले यदि वास्तु प्रोस्पेक्ट बनायौँ भने, वास्तुशास्त्रको हिसाबले लियौँ भने त हामीलाई भविष्यको लागि हामी अझ बुस्ट भएर काम गर्न सक्छौँ। किनभने अब जसरी उहाँले भन्नुभयो, आजभोलि आर्किटेक्टहरू अलिकति डाइभर्ट भएको छन् पहिलाभन्दा, डिजाइनभन्दा पनि वास्तु वास्तु, किनभने मानसिक शान्ति नै हुँदैन। त्यो फिल गरेको कुरो पहिला कस्तो राम्रो थियो। तपाईँ मैले घुमेको मतलब यो ठमेल यताउता घरमा बिचमा आँगन हुन्थ्यो, टोइलेट घर बाहिर हुन्थ्यो। तर आजभोलि त अब गर्न सकिँदैन त्यो चिजहरू। त्यो चिज गर्न सकिँदैन भने त्यसलाई, त्यही चिजहरूलाई, त्यो वास्तु नै हो, त्यो इनर्जी नै हो। त्यही कुरालाई हामी, म फेरि भन्न गइरहेको छु, उहाँको पनि भनाइ होला त्यही, कि सबभन्दा पहिला देशको वास्तु सुधार्नको लागि वास्तु दोष निवारण हुन नितान्त जरुरी छ। त्यो कहाँबाट हुन्छ भनेपछि सिंहदरबारबाट।
त्यो जस्तै कि सिंहदरबारको जुन एरिया हो नि, त्यो अब त्यो एरियामा नि मुली बस्ने जुन ठाउँ हुन्छ त्यो ठाउँलाई त सुधार गर्न सकियो नि त, तुरुन्तै सुधार गर्न सकिन्छ होइन।
सकिन्छ।
त्यसपछि के त्योभन्दा बाहिरको जुन एरिया छ त्यसलाई सुधार गर्न सकिन्छ होइन। सबभन्दा पहिला त जो मुली बसेको हुन्छ, जुन केन्द्र छ नि त्यहाँ बस्ने, त्यसलाई त सुरुमै सुधार गरियो भने अलिक केही न केही परिवर्तन त आउँछ आउँछ क्या, 100% आउँछ होइन।
जसरी अहिले सुनेका छौँ कि मतलब हाम्रो प्रधानमन्त्री, अहिले वर्तमान प्रधानमन्त्री पनि ज्योतिष र वास्तुमा विश्वास गर्नुहुन्छ। जसरी ओथ लिनुभयो, राम्रो दिन पारेर लिनुभयो, प्रवेश गर्नुभयो र प्रधानमन्त्री निवासमा त राम्रो दिन, त्यहाँ तपाईँको शपथ लिनु, शपथ त भइहाल्यो, अनि तपाईँको के प्रधानमन्त्री कार्यालय जाँदा पनि एकदम समय मिलाएर जानुभयो। त यो प्रोस्पेक्टहरूले के देखाउँछ भनेपछि हामीले भनेको कुरा उहाँले हाम्रो सुन्नुहुन्छ जस्तो लाग्छ। अरू रिक्वेस्ट छ कि हाम्रो भिडियो त्यहाँसम्म पुग्यो भने हामीलाई ठिक छ, म वास्तु कन्सल्टेन्ट हो, दुई पैसा कमाइको लागि सबै बस्या छन्, घर परिवार पाल्न पर्यो, सब थोक गर्न पर्यो, तर मेरो बेस के छ भनेपछि देश सुध्रियो भने सब थोक सुध्रिन्छ। हाउडे तालमा हामीले काम गर्न हुँदैन। अब थापाजी, तपाईँ जसरी अघि भन्नुभयो, पिरामिड वास्तु, पौराणिक वास्तु र ज्योतिष, ज्योतिषको माध्यमबाट वास्तुलाई हामी कसरी लिन सकिन्छ?
एकदमै। त्यसमा पनि कस्तो हुन्छ भन्दा जो हरेक ज्योतिष हेर्दाखेरिमा ग्रहहरू, मान्छेहरूको ग्रहले नै मान्छेलाई चलायमान बनाइराखेको हुन्छ। त्यो चाहिँ यता वास्तुमा पनि रिलेटेड भइरहेको हुँदो रहेछ कि होइन। यता घरमा वास्तु बिग्रिराख्ने नि, उता ग्रह बिग्रिराख्ने होइन। त्यो हुँदाखेरि यहाँ चाहिँ मान्छेलाई चाहिँ कस्तो हुन्छ, बेचैन नहुने, दुनियाँ खालको चाहिँ अब समस्याहरू आइराख्ने त्यो हुँदो रहेछ भन्दाखेरिमा चाहिँ यता ज्योतिषीय हिसाबले प्लस वास्तुको हिसाबले पनि एक दुइटैलाई एकैचोटि चाहिँ समावेश गरेर जान सकियो भने अझ राम्रो हुँदो रहेछ, मेरो आफ्नो चाहिँ अनुभव होइन।
राम्रो।
त्यस्तो।
किनभने वास्तु मतलब हामी जब एस्ट्रोलोजिकल कन्भेन्सनहरूमा जान्छौँ भने त्यहाँ कुरा उठ्छ कि ज्योतिष एक्लै पार्ट होइन।
होइन।
ज्योतिष मतलब यो मनुष्यको जीवनमा 33% ज्योतिष, 33% वास्तु, 33% कर्म, 1% भाग्य। त भनाइ पनि छ, गधा पहलवान क्या करेगा भगवान, हिन्दीको कहावत हो यो। त त्यही हिसाबले 1% भाग्यले पनि धेरै चेन्ज गर्छ। कतिपय ठाउँमा हामीले वास्तु गरेको हुन्छौँ, 24 घन्टामा रिजल्ट भनेपछि त्यस्तो के छ भनेपछि उहाँको भाग्य त्यति बेला धेरै राम्रो काम गरेको हामीले फिलिङ गरेका छौँ। अब यो ज्योतिषको कुरामा अहिले सरी हाम्रो आज कृष्णबहादुर थापाजी, पुरा नाम त उही हो, तर आज उहाँले सर्ट नाम भन्नुभयो, किन यहाँ ट्रेडिसन छ हाम्रो। जसरी मेरो घरमा मेरो ठुलो दाइको पनि नाथ लागेको छ, माइलो दाइको पनि नाथ लागेको छ, मेरोमा पनि नाथ लगाइदिएँ नाउँमा, जरुरी छैन तब पनि लाग्यो त्यो। त्यो एउटा ट्रेडिसन छ हाम्रो। एकजना वकिल परिवार हुनुहुन्छ, उहाँको कृष्ण कृष्ण सबैको कान्छासम्मको आजसम्मको हेर्दैछौँ, सबैको नामको अगाडि कृष्ण कृष्ण आइरहेछ। त यो सब कुराहरूलाई पनि सोच्नुपर्छ किन त्यस्तो गरियो हो।
यो कृष्ण बहादुर भनेर लेख्न जरुरी थिएन, तर गाउँको बहादुर भनेपछि फुर्तिलो मान्छे
थिएन, थिएन। फुर्तिलो, फुर्तिलो।
त्यो कुराहरू पनि, नामको पनि धेरै इम्प्याक्ट आउँछ ज्योतिषमा, वास्तुमा नामको पनि आउँछ, तपाईँको वास्तुको पनि आउँछ, तपाईँको नम्बर प्रयोग गरेको पनि जुन हुन्छ त।
आउँछ।
थापाजी, आज हाम्रो यो पोडकास्टमा आइदिनु भएकोले तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
हजुर।
अब हाम्रो त के कुराकानी धेरै भइरहेको हुन्छ, फेरि नयाँ टपिक लिएर हामी तपाईँसँग उपस्थित हुने हो। धन्यवाद।
हस्, मलाई पनि बोलाइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।